अङ्क ज्योतिष गुरु अम्बिका गुरु हाम्रो साथमा चाहिँ आज संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम तपाईँलाई।
नमस्कार, नमन सबैमा। हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सालनाल जोडिएको जीबी राई अहिले यतिखेर चर्चामा छन्।
हजुर।
र रासोपाका एकदमै केन्द्रीय स्तरका नेता उहाँले एउटा चाहिँ भर्खर मात्रै एउटा इन्टरभ्यूमा चाहिँ जीबी राई जीवितै भयो भने हामी पक्रेर ल्याउँछौँ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति यतिखेर विवादित बनिरहेको छ।
हजुर।
सबभन्दा अगाडि गुरु हामी अस्ति भर्खर मात्रै हजुरले सुदन गुरुङजीको पनि अब तपाईँले भविष्यवाणी गर्नुभयो, यो अत्यन्त रुचाउनु भएको छ, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब पक्कै पनि तपाईँ त हेर्दा हेर्दै ज्योतिष होइन, भविष्यवाणी गर्ने ज्योतिषको रूपमा देखिन थालियो।
होइन, हामीले अब गर्ने साधना हो होइन, हेर्ने अङ्क ज्योतिष हो, न्युमोलोजी हो होइन।
अब जीबी राईको पनि भनिदिनु पर्यो, जीबी राईको के छ?
अब आफ्नो कामहरू छँदैछ, ओके, हामी विषयवस्तुमै जाउँ।
हजुर एकदम।
र जीबी राईको मैले नामबाट हेरेको हेर्नु है, हाम्रो हेर्न के केबाट मिल्छ भने मान्छेले कति मोबाइल नम्बर चलाउँछ, के नाम छ, कुन जन्ममितिमा जन्मिएको, कुन ठाउँमा जन्मिएको, हामीले विभिन्न एङ्गलहरूबाट एनालाइसिस गरेर भनिएको हुन्छ होइन।
हजुर हो,
यत्तिकै मलाई देउता आयो यो आयो भनेर भनेको हुँदैन। उहाँको मैले नामबाट उहाँको मलाई अहिले जन्ममिति त थाहा भएन मलाई होइन, कहीँ छ भने कसैले प्रोभाइड गराउनु भयो भने हुन्छ होइन, उपलब्ध गराउनु भयो हुन्छ।
हजुर हो, त्यो पनि हामी खोजौँला गुरु।
नत्र भने उहाँको नामबाट चाहिँ मैले के दिइरहेको छु भने गीतेन्द्र भनेको 7 नम्बर हुँदो रहेछ कि, गीतेन्द्र बाबु राई रहेछ नाम उहाँको पुरा नाम होइन।
ए हजुर हो हो,
भनेपछि गीतेन्द्रबाट चाहिँ 7 नम्बर आउने भएको, 7 भनेको चाहिँ नाग हो कि खास नाग हो।
ए हजुर
नाग कहिले पनि मर्दैन त, कतिलाई थाहा चाहिँ छैन है। नागलाई अरूले मारिनुपर्छ अनि मात्रै मर्छ कि।
ए हो र, ए त्यस्तो हो गुरु।
नागले चाहिँ के गर्छ भने त्यसले चाहिँ काँचुली फेर्दै आफूलाई चाहिँ फेरि यौवन बनाउँदै आफूलाई चाहिँ मुकुन्डो फेर्दै हिँड्न सक्छ कि नागले के।
ए
त्यस्तो खालको खुबी, त्यस्तो खालको शक्ति हुन्छ कि नागमा।
अलि रहस्यको कुरा आयो त गुरु त चाहिँ।
होइन, त्यो त रहस्यमय नै। उहाँको पनि जीवनकालमा अहिले पनि हामीले हेर्दाखेरि होइन, अहिले वर्ष नम्बर 1 चलिरहेको छ 2026 भने 1 भनेको सूर्यको नम्बर छ है, 1 र 7 भनेको शत्रुताको नम्बर हो।
हजुर हो,
उहाँ यदि कसैले मार्यो हो भने सुनियोजित तरिकाले मारिएको र मैले मारे भने अगाडि आयो भने पनि प्रमाण देखाउनु पर्यो होइन,
त्यो अवस्थामा जीवित छैन भन्ने प्रमाणित होला, अन्यथा कालगतिले अथवा त्यस्तो स्थितिमा मर्ने मान्छे हो।
होला होइन। स्थितिले मर्ने मान्छे होइन, किनभने 7 नम्बर भनेको नागको शक्ति हुन्छ। नागको शक्ति भएको मान्छेलाई अरूद्वारा मारियो भने, मतलब नागकै प्रसङ्गमा मैले भनिरहेको छु, मान्छेमा त अब 7 नम्बर धेरैको हुन्छ होइन, कुल पितृ उहरूसँग जोडिएको नम्बर हो, आफ्नो उहरूसँग संस्कारसँग जोडिएको नम्बर हो है।
एकदम
तर पनि 7 नम्बर उहाँको ठ्याक्क नामबाट मैले देख्दा चाहिँ उहाँ चाहिँ मारिएका अथवा मरेका छन् भन्ने मलाई चाहिँ लाग्दैन, मरेका छैनन्। यो चाहिँ अहिले सरकारमा अब अहिले तपाईँले भन्दै गर्दाखेरि यो चाहिँ कहीँ न कहीँ उनीहरूको पनि अहिले अब नयाँ एउटा दुई तिहाईको दम्ब अथवा दुई तिहाईको चाहिँ एउटा उसले चाहिँ उहाँहरूले चाहिँ एउटा अब योजना छ कि त्यस्तो चाहिँ थाहा भएन होइन।
हजुर
अब नत्र भने चाहिँ जीबी राई मरेका छन् भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छैन, विश्वस्त छैन।
यो मानेमा विश्वस्त हुनुहुन्न। तर लामो समयदेखि तपाईँको चाहिँ अब उहाँ त अब देखा नपरेको, सार्वजनिक ठाउँमा देखा नपरेको यो त धेरै समय भइसक्यो, वर्षौँ लगभग लगभग 8-9 महिना बढी नै भइसक्यो होइन। सहकारीको उजुरी परिसके पछाडि उहाँ सम्पर्कमा हुनुहुन्न।
सर्पको एउटा गुण के हुन्छ भने बुढो भएर आयो भने उता पर्तेपछि काँचुली फेरेर फेरि तरुनो बनाएर हिँड्न सक्छ कि, त्यो लेभलसम्मको शक्ति हुन्छ कि उनीहरूको।
ए त्यो लेभलसम्मको हुन्छ।
काँचुली फेर्ने जुन छ नि, काँचुली फेर्ने भन्छ कि, उहाँले पनि काँचुली फेरेर मोज मस्तीसँग कहीँ बसिरहेको पनि हुन सक्नुहुन्छ नि त।
ए हजुर हो। होइन, आम चासोको विषय यतिखेर के छ भन्दाखेरि तपाईँले सर्पको कुराकानी गर्नुभयो, सर्पलाई दुध पिलायो भने पनि विषै वमन गर्छ भन्थ्यो, तर यतिखेर तपाईँको चाहिँ अब जीबी राईले विष वमन गरे हो कि अथवा रवि लामिछानेले हो कि?
हजुर हो,
अब यो रवि लामिछाने त अब यतिखेर तपाईँको हरेक ठाउँमा चाहिँ अब यतिखेर केस परेर उहाँ दौडधुप गरिराख्नु भएको छ।
यो बिचको कुरै छैन, यहाँ ढाकछोपको प्रयास भइरहेको हो यो। किनभने जीबी राईलाई समातेर ल्याइयो भने यहाँ त सबैको पोल खोल्ने भयो हेर्नु होइन।
हजुर
सत्य
त्यही भनिन्छ
तथ्य भनेको जहिले पनि सत्य तथ्य हुनुपर्छ के।
एकदम।
हामीले रवि लामिछानेको विरुद्धमा म बोलिरहेको छैन हेर्नु, रवि लामिछाने दोषी छन् भने उनलाई उन्मुक्ति पनि पाउनु हुँदैन भन्ने कुरा हो होइन।
हजुर हो,
किनभने हिजो उनीलाई जेल पर्दै जाँदाखेरि, सार्दै जाँदाखेरि, अन्तिम इच्छा सोधिँदै गर्दाखेरि हामीले नै खबरदारी गरे, पटक पटक राजनीतिक प्रतिशोध भयो एउटा युवामा, एउटा नागरिकमा चाहिँ त्यसरी चाहिँ भयो भने भोलिको दिनमा यो अहिलेको उसबाट रवि लामिछाने पार्टीका सभापति भए भन्दैमा डराइहाल्नु पर्ने कुनै कारण छैन कि हेर्नु।
एकदम हजुर हो,
सत्यलाई सत्यकै आँखाले हेर्नुपर्छ होइन, जे हो कुरा होइन त्यही आँखाले हेर्नु पर्यो।
एकदम हो,
किनभने हिजो उनी जेलमा थिए, आज उनी अब बाहिर छन् हेर्नु होइन। हिजो अब यो उल्टो पुल्टो भएको त हो नि, फेरि हिजोको दिनमा नेपाली जनताले एक नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसलाई दुई यसै गरी चाहिँ बहुमत दिएर पठाइदिए उनीहरू जेलमा हुन्थ्यो फेरि होइन।
हजुर हो।
यो त
होइन गुरु, तपाईँले भने जस्तो तपाईँको यदि यो बेलामा जस्तो मानौ तपाईँको चाहिँ अब नेकपा एमाले अथवा काङ्ग्रेसको सिट एकदम राम्रो आएर सत्तामा भएको भए फेरि के हुन्थ्यो, अलिकति यो पनि कुराकानी गरौँ न।
हजुर भएको भए त्यही त होइन, त्यो त उनीहरूले विभिन्न खालको अब जस्तो जीबी राई त्यो अवस्थामा सायद कहीँबाट कतैबाट उसलाई अझ कमजोर तुल्याउनको लागि जीवित ल्याइन सक्थे, होइन। तर अहिलेको जुन परिप्रेक्ष्यमा जुन एउटा उहाँहरू अथवा पार्टीका चाहिँ अब जिम्मेवारै नेताहरू हुनुहुन्छ र उहाँहरू के हो होइन, उहाँहरूको यसो मैले पछिल्लो समय हेर्दाखेरि चाहिँ अब जीवितै छैनन् कि भन्ने भ्रम सिर्जना गरिँदैछ जस्तो लाग्छ मलाई।
एकदम।
किनभने
यो भनेको तत्काल पैसा फिर्ता नगर्नको लागि आलटाल गर्न खोजेको भन्ने जस्तो देखियो।
नगर्नको आलटाल गर्न खोजेको अथवा लुकाइन पनि सकिन्छन् होइन, अथवा मारिन पनि सक्छन् होइन। अझ उनलाई अझ सुरक्षाको खतरा बढ्यो कि उनी जहाँ काँचुली फेरेर बसिरहेछन् त्यहाँ पनि उनी सुरक्षित छैनन् कि भन्ने कुरा, किनभने वर्ष नम्बर अहिले 1 चलेको
एकदम। होइन, रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले तपाईँको मलेसियामा लोकेसन ट्र्याक भएको छ, मलेसियामा बस्नु भएको छ, उहाँ त्यहाँ लगानी गरेर बस्नु भएको छ भन्नेसम्मको कुराहरू बाहिर आइसकेको थियो नि होइन।
हो। 7 नम्बर भने पश्चिममा फेरि हेर्नु दिशाको हिसाबले वास्तुको हिसाबले नि हेर्छु नि त मैले होइन, पश्चिम हो, उहाँ पश्चिमी मुलुकमा हुनुहुन्छ कि, पश्चिमी मुलुकमा हुनुहुन्छ कतै।
ए पश्चिमी मुलुकमा हुनुहुन्छ। ए तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ अब त्यहाँसम्म भ्याउनु भयो,
हजुर हजुर, पश्चिमपट्टि पश्चिमी मुलुकमा उहाँ मजाले कहीँ कतै गएर उहाँले चाहिँ काँचुली फेरेर आफ्नो परिचय लुकाएर कहीँ बस्नु भएको हुनसक्छ।
पश्चिमी दिशामा कहीँ कतै गएर बस्नु भएको छ भन्ने कुरा। ए एकदम। नभए तपाईँको जस्तो भनौँ न, उहाँको सहकारीको माध्यमबाट धेरै मान्छेहरू अब पीडित छन् होइन, विदेशमा पुग्नेहरूले त कतै देख्नुपर्ने हो, भेट्नुपर्ने हो, नेपाली नपुगेको ठाउँ कहीँ पनि छैन।
म ग्यारेन्टी त भन्दिनँ, पीडित धेरै छन् नि अब होइन। यस्तो छ नि त, मान्छेले कस्तो हुन्छ भने काँचुली फेरेपछि भत्त फट्ट अगाडि चिन्दैन कि। तपाईँले विभिन्न खालको अब मुभीदेखि लिएर सिरियलदेखि लिएर विभिन्न खालमा चाहिँ होइन आइरहेको मान्छेले चाहिँ एउटा क्यारेक्टर हुन्छ नि त, डुअल क्यारेक्टर हुँदाखेरि त चाहिँ एउटा उ गर्छन् होइन।
एकदम हो।
भनेपछि एउटा चाहिँ उनीहरूलाई चाहिँ यही मान्छे हो भनेर पत्ता लगाउन पनि मान्छेले काँचुली फेरेर गएको हो नि त उसले त होइन।
हजुर हो हो।
एउटा परिचय त अपराधी बनिसक्यो नि त होइन, एउटा परिचय अपराधी भने उहाँले के बनाइदिनु भयो, अर्को परिचय बन्यो कि अब त्यो होइन।
ए
भने अर्को परिचयमा बाँचेपछि त मान्छेहरूलाई थाहा हुँदैन।
थाहा हुँदैन हो।
तपाईँ हामीले सबैले जीवनै त बितेर आयो यहाँनिर होइन, जसरी जुन जुन अब लुगा लाएर जस्तो जस्तो वेशभूषा गरेर नै हामीले जीवनै काटिरह, उहाँ पनि कहीँ काटिरहनु भएको छ मजाले, कहीँ के भइरहेको छ, उहाँलाई उहाँको पैसा डुबे होइन, अरूको खाएको हो होइन, खानेलाई के फरक पर्यो,
एकदम हो। एकदम हो। होइन, कतिपय सुनिँदाखेरि तपाईँको अर्बौँ रुपियाँ चाहिँ योभन्दा अगाडि नै पहिला नै बाहिर लगिसकेको, बाहिर लगानी गरेको भन्ने खालको कुराहरू पनि आइरहेको छ।
त्यो पनि हुन हो नि। नभए त्यत्रो जनताको पैसा नेपालमा अर्थतन्त्र नै डामाडोल हुने गरेर सहकारीको कारणले होइन, यहाँ चाहिँ विभिन्न खालमा अब लगानी गरेका अब पनि त्यत्तिकै अब भनौँ न यहाँ अब कानुनी अडचनदेखि लिएर विभिन्न बरु यो कुराहरूले चाहिँ कस्तो भने नेपाल सरकारले अहिले चाहिँ अब जीबी राईलाई मात्रै इस्यु अहिले बनाइराखिएको छ हेर्नु होइन।
हजुर हो।
जीबी राई एउटा पात्र हुन्, अब जीबी राईसँग लागेको जीबी राईको पार्टनर हो के हो, अब रवि लामिछाने भनेर परिचय खुलाइएको हो होइन, उनकोसँग मिलेमतो गरेर चाहिँ नि गरे भन्ने कुराहरू त्यो पनि प्रमाण पुगेको छैन।
हजुर हो।
जीबी राईले एकलौटी नै गरेका हुन्, तर त्यसमा चाहिँ कर्मचारीको रूपमा चाहिँ रवि लामिछाने तत्कालीन समयमा थिए, त्यो पैसाको अपचलनमा चाहिँ रवि लामिछाने पनि हात छ भनेर खोइ प्रमाण छ भने त्यति गगन थापा साहब कता गए तिनीहरू हरायो फेरि है।
त्यही त।
त्यो प्रमाण समाण
अनि चुनाव अगाडि त सार्वजनिक गर्नु भएको थियो नि प्रमाण।
त्यो होइन, त्यो मान्छेले विश्वास लाग्दा प्रमाणै छैनन् केही पनि होइन।
त्यही त।
अब विश्वास लाग्दा खालका प्रमाणहरू ल्याउनु पर्यो नि त। अब तर नेपाली जनता
होइन गुरु, एउटा कुरा म स्पष्ट तपाईँको मैले देखेको कुरा होइन, जस्तो भनौँ न यो केसमा चाहिँ स्वेट सेयर पनि 15% उहाँको नाममा थियो नि होइन, रवि लामिछानेको नाममा 15% सेयर धनी भनेको चाहे 1% भए पनि 0.5 0.1 भयो भने सेयर धनी त सेयर धनी हो।
हजुर रवि लामिछाने हो सहकारीमा। सहकारीमा तपाईँ हामी पनि सेयर धनी हुन्छौँ कि तपाईँ हामी कहीँ लोन लिन गयौँ भने पहिला सेयर धनी बनाउँछ।
होइन, मैले गोर्खा मिडियाको कुराकानी गर्दैछु गुरु, गोर्खा मिडियाको कुराकानी गर्दैछु।
ए गोर्खा मिडिया, गोर्खा मिडियामा त त्यो
सेयर धनी त उहाँ सहकारीमा त काहीँ पनि आबद्ध भएको पाइएन, सेयर धनी नै होइन भन्ने खालको कुराकानी गर्यो।
हो
खैर तपाईँको चाहिँ भनौँ न गोर्खा ग्रुप अफ कम्पनीको नाममा लोन गएपछि त्यहाँको यदि उहाँ सेयर धनी जस्तो भनौँ न 0.1 भयो नि एक अंश त हो नि त उहाँ पनि, तर उहाँको नाममा पनि खाता थियो, तपाईँको चाहिँ उहाँ पनि भागीदार थियो।
हो, तर त्यो पैसाको चेक काट्नु भएको थियो क्यारे होइन, चेक पनि काट्नु भएको थियो क्यारे।
कम्पनीको नाममा ऋण भनेको त उहाँको नाममा पनि त केही अंश परेन र जिम्मेवार त हो भन्ने कुरा हो।
त्यो त उहाँले त तिर्नु पर्यो नि त, कसले तिर्नु पर्दैन भनेको छ र?
त्यही त।
छैन नि, रवि लामिछानेले तिर्नै पर्छ यदि उहाँले अपचलन गरे भए। यदि उहाँले नभए भनेदेखि दुनियाँ नेपालभरिका कतिवटा अदालतमा नेपालका पहिलाका सरकारले चाहिँ हालेको मुद्दाको ठाउँमा अहिले पनि किन ठाउँ ठाउँमा घुमिरहनु भएको छ भने उहाँ त कानुन
होइन, गोर्खा मिडिया ग्रुपले तपाईँको त्यहाँ ग्यालेक्सी टिभीमा त्यत्रो लगानी गर्यो भन्ने कुरा सुनेको थियो, अथवा त्यहाँको सामान मात्रै बेच्दा पनि लगभग 40-50 करोड पैसा आउँथ्यो, त्यसले तपाईँको चाहिँ जनताको पैसा फिर्ता गर्न पुग्थ्यो भन्ने कुराहरू, यो प्रोसेस किन गरिएन, किन अल्झेर बसियो भन्ने कुरा पनि हो।
हजुर आउँथ्यो पुग्थ्यो। यस्तो हो कि जीबी राई चाहिँ यस्तो नि त, मुख्य पात्र भनेको जीबी राई रहेछन् हेर्नु होइन।
अब मुख्य खेल नै जीबी राईको रहेछ। जीबी राईलाई तत्कालीन समयमा गायब बनाइयो, हराइयो, उहाँ हराए, एक अकस्मात हराए होइन। त्यस्ता खालका चाहिँ गतिविधिमा संलग्न र शङ्कास्पद भएपछि अब एयरपोर्टदेखि विभिन्न खालमा चाहिँ भाग्नु नदिनुपर्ने अवस्था बनाउनु पर्छ त्यो तत्कालीन अवस्थामा।
एकदम हो।
अब त्यो तत्कालीन अवस्थामा अब सुरक्षा निकाय लगायत सबैले चाहिँ वास्ता व्यवस्था गरिए होइन। त्यो
पासपोर्ट लगायत उहाँको त बन्द गरेको अवस्था, ब्लक गरेको अवस्था थियो, त्यसलाई पनि सूचना मार्फतबाट खुलाएर विभिन्न माध्यमबाट गयो भन्ने खालको कुराहरू
हो खुलाएर उहाँलाई भगाइयो, उहाँलाई भगाइयो। अब तत्कालीन समयमा रवि लामिछाने त एउटा पात्र हुन्, अरू पनि धेरै जोडिएका छन्। र यदि जीबी राई चाहिँ अब यहाँ भगवान् आउनुको सट्टा बरु जीबी राई आयो भने यहाँ चाहिँ सबका पोल खोलिन्छन् भनेर भन्ने भन्छ है। मैले चाहिँ अब सब जेलमा हुन्छन् भने चाहिँ अब को को जेलमा हुन्छन् थाहा छैन, जसले खायो त्यो जेलमा हुने होला नि त, तपाईँ हामी त हुने होइन, हामीलाई नदेखौँ नखाउँ।
एकदम हो। होइन, एउटा शङ्कास्पद कुरा नि गुरु, अब यो हामीले छलफल गर्दै गर्दाखेरि अब डिटेलै जाउँ अलिकति।
हजुर,
जस्तो भनौँ न, अब जीबी राई तपाईँको भोलि नेपालमा आएर यदि उसँग कङ्गाल छ, उसँग पैसै छैन, सबै ठाउँमा लगानी गरेको छ, डुबाइएको छ भन्यो भने त्यो पैसा फिर्ता आउने चान्सेस होला त?
त्यो त टाट पल्टेको प्रमाणपत्र दिनु पऱ्यो नि त।
पीडित जनताले न्याय पाउला त?
एउटा नियम के छ भने म टाट पल्टेँ भन्यो भनेदेखि त्योसँग अब रगत तान्नु हुँदैन, मासु तानेर लुछेर हुँदैन होइन।
त्यही त हो, काटेर कता आउँछ, निचरे के आउँछ भने
भनेपछि काटेर रगत आउँछ, खै के निचरे भने जस्तो होइन। भनेपछि हाम्रो यो अहिलेको परिपाटीमा चाहिँ के छ भने उनले तत्कालीन समयमा अब मैले त हेर्ने भनेको एउटा एनालाइसिस हो हेर्ने भनेको होइन, त्यो हिसाबले नै भन्ने हो। र उहाँको कहीँ न कहीँ मान्छेको कहीँ न कहीँबाट प्रभावित भएको हुन्छ उहाँ होइन।
एकदम।
उहाँ ऊर्जा पनि भएको मान्छे, मान्छेलाई मिलाउन पनि सक्ने मान्छे, सबै कुरा ठिक हो। तर उहाँको एउटा के भने आफ्नो रूपलाई बदल्न सक्ने क्षमता बढी भएको मान्छे हो कि देख्छु कि मैले।
ए
भनेपछि उहाँले चाहिँ एकतिर गयो एक थोक बन्ने, अर्कोतिर गयो अर्को थोक बन्ने, अर्कोतिर त्यो खालको गुण चाहिँ उहाँमा बढी देखियो, प्रभावशील रह्यो कि।
हजुर हजुर,
त्यसको रिजल्ट चाहिँ अहिले देखियो। अब अहिले के भइरहेछ, अब वर्ष नम्बर पनि 1 चलेको छ हेर्नु, 1 र 7 भनेको शत्रु हो होइन, 1 र 7 भनेको सूर्य र केतु भनेको शत्रु हो कि, किनभने सूर्य ग्रहण लाग्छ नि, अहिले ग्रहण योग छ।
एकदम।
रवि के अरे जीबी राईलाई हेर्नु,
ए भनेपछि उहाँलाई यतिखेर दोष लागिरहेछ अथवा ग्रह छ उहाँलाई, बेलामा कुनै पनि दुर्घटना हुन सक्ने पनि देखिन्छ अब यो।
ग्रहणको प्रभावमा हुन्छ कि हुनसक्छ, देखिन्छ होइन, ग्रहणको प्रभावमा हुनुपर्छ। कतिले त मरिसक्यो पनि भनिसक्यो भन्ने भइसक्यो होइन।
त्यही त हो,
अब तर मरिसकेका छैनन्, त्यो कुरा पक्का हो निश्चिन्त।
यो चाहिँ तपाईँको निश्चिन्त उहाँ जीवितै हुनुहुन्छ भन्ने कुरा तपाईँको
किनभने उहाँ चाहिँ एउटा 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 फर्मलाई मारेर, एउटा क्यारेक्टरलाई मारेर अर्को क्यारेक्टरलाई बाँचिरहनु भयो होला, त्यो हुनसक्छ होइन।
एकदम।
नभए एउटा एउटा क्यारेक्टरमा काहीँ न काहीँ उहाँ जीवित हुनुहुन्छ, मरिसक्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तपाईँको भनौँ न यो केसमा त राज्यले सिरियसली लिने हो भने त उहाँ लगायत जोडेको ठाउँबाट अन्य ठाउँबाट यदि रविजी दोषी भयो भने त रविजीको माध्यमबाट पनि पैसा फिर्ता गराएर जनताको पैसा फिर्ता गरिदियो भने त जीबी राई पनि खोज्नु पर्दैन थियो होला नि।
जनताको पैसा त सरकारले दिन्छु भनेकै छ त, होइन दिने, अनि किन दिने दिने अस्ति खोइ कता कता ऋण आइरहेछ, के आइरहेछ, बचतकर्ताको पैसा फिर्ता दिनु पऱ्यो नि, मेरै छ भने
सरकारले कहाँबाट दिने कुरो, अनि कसरी दिने यार, सरकारले कहाँबाट लिएर दिने? अनि यति बेला तपाईँको चाहिँ भनौँ न अब डिजिटल नेपाल बनाउनको लागि, क्रिएट गर्नको लागि, प्रशासन लगायत हरेक ठाउँमा सफ्टवेयर डेभलप गर्नको लागि 28 अर्ब बराबरको तपाईँको चाहिँ विभिन्न ठाउँबाट एडिबी होइन, Asian development bank, world bank सबै ठाउँबाट ऋण लिँदैछ यतिखेर।
लो लो त्यही कुराहरू सुनिनमा आएको छ होइन। त्यसमा हर्क साम्पाङले विभिन्न एङ्गलबाट उहाँले कटाक्ष
तपाईँले भने जस्तो विदेशीको पैसा ऋण लिने अनि यहाँ ल्याएर चाहिँ ठगीको पैसा फिर्ता गर्ने भयो भने त भोलि जो पनि ठग्छु नि, तपाईँ पनि ठगे भइहाल्यो नि कुरो हो कि भन्नु त, म पनि ठग्छु नि।
हो हो त होइन, त्यो त त्यस्तै देखिएको छ। नेपालको एउटा कानुनी दायरामा नआउनु, ल्याउन नसक्नु भनेको थियो
त्यही त होइन, हजुर र म एउटा मिलेर एउटा कुनै एउटा फाइनेन्स चलाउँ, त्यहाँबाट टन्न पैसा तपाईँको गर्ने अनि हामी पनि भागौँ, राज्यले तपाईँको तिर्दिनु पर्यो पैसा, ऋण लिएर तिरोस्।
हो हो तिर्दिनु पऱ्यो पैसा बचतकर्ताको होइन।
अनि
त्यही त भोलि अब हिजो त्यो अब पुराना दलहरूले ऊहरूले गरेको प्रपञ्च थियो त्यो होइन, तर पनि त्यसमा चाहिँ को पिल्छिए भन्दा नेपाली जनता पिल्छिए नि त, जनताको पैसा डुब्यो कि।
एकदम हो,
तपाईँ उनीहरू रोइलो कटाक्ष खोइ के के गर्छन्, मऱ्यो भन्छन्, बाँच्यो भन्छन्, प्रतिशोध साध्छन् गर्छन् होइन।
प्रतिशोध गर्ने,
अब जनता पैसा कहिले फिर्ता आउँदैन हेर्नु।
त्यही त।
रवि लामिछानेलाई समातेर टुप्पीमा समातेर जेल जेल कहाँ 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 घुमाउँदै गर्दाखेरि कतिजना जनताको पैसा फिर्ता भयो त देखाउनु पऱ्यो नि त, सरकारले पनि परेन।
अनि हो,
यति पैसा चाहिँ आयो, अब यतिजनाको चाहिँ हामीले फिर्ता गऱ्यौँ, यतिजनाको बाँकी छ भने कहिले देखाउन सकेन डाटा सरकारले, त्यति केपी ओलीको सरकार।
अनि होइन धरौटीको रूपमा त्यत्रो पैसा जम्मा भएको छ, त्यत्रो जम्मा भएको छ।
त्यही त।
अब यो तपाईँको यो तरिकाले जाँदा 100 दिनभित्र पैसा बचत फिर्ता गर्ने भने चाहिँ सम्भव देख्नुहुन्छ?
अब होइन, सानो बचतकर्ता भनेको छ कारण काहीँ न काहीँ उनीहरूले पनि केही न केही योजना बनाएरै भने होला।
खोइ प्रोसेस भने खोइ तपाईँको अब 100 सानो भन्नाले तपाईँको 10,000 बराबरको हो कि 1 लाख बराबरको हो कि कतिको?
अब नेपाली त्यो ऊ चाहिँ देखाएको छैन होइन, हामीलाई पनि पाउँछु कि फिर्ता भन्ने आशा चाहिँ छ। तर अब यो फेरि विभिन्न कानुनी अडचनहरू विभिन्न छन् कि, कतिपय सहकारीले त दर्दै रिन्यू नै नगरिकन चलाउँदा फेरि हेर्नु। अब कतिपय सहकारीले तत्कालीन अवस्थामा रिन्यू नभएका सहकारीले चाहिँ फिर्ता दिनु नपर्ने भन्ने पनि रहेछ फेरि होइन।
एकदम हो।
किनभने सरकारमा गयो, यो त अब उसको खारिज उसमा गइसक्यो, खारिजमा गइसक्यो, बजारमा चलिरहेछ हेर्नु होइन। त्यस्ता खालका सहकारी पनि हुँदो रहेछन्। भनेपछि त्यस्तोमा जम्मा गरेको पैसाको त डुबो हो, पैसा गयो, सरकारले हेर्ने त चान्सै छैन।
त्यही त होइन, तपाईँको एउटा ड्राफ्ट तयार गरेर हामी यति लेभल बराबरको अथवा सुरुमा हामी 10,000 बराबरको 5,000 बराबरको बचत हुनेको चाहिँ हामी फिर्ता गर्छौँ भन्ने खालको योजना खोइ त भने कि त्यति
बराबरको फिर्ता गर्छौँ भन्ने एउटा योजनाबद्ध चाहिँ दिनुपर्थ्यो सरकारले कि होइन। त्यो खालको दिएको भए जनतालाई पनि अझ विश्वस्त हुने आधार बन्थ्यो होइन।
एकदम।
तर अब उनीहरूको आश्वासन त छ, तर त्यो आश्वासनलाई जनताले अब कसरी लिन्छन्? अब सकारात्मक त अब पैसा डुबिसकेको पैसा गइसकेको पैसा फिर्ता पाउँछ कि भन्ने सकारात्मक आश राख्नै पर्यो होइन।
कतिपय बिचरा आश राख्ने त मरिसकेको छ, रोगले थलीको अवस्था छ तपाईँको।
मरिसके गइसक्यो हो त। तपाईँको बच्चालाई पढाउने पैसा सहकारीमा थिए हेर्नु, बिरामी हुँदाखेरि खाने औषधि, बुढेसकालमा खाने औषधि खानलाई राखेको पैसाहरू चाहिँ वृद्ध थिए।
एकदम। वृद्ध भत्ताको पैसा त्यहाँ लगेर जम्मा गरेको थियो।
अब ब्याजको प्रलोभनमा त्यही त हो नि, विभिन्न खालको मान्छे सहकारी भनेको व्यक्तिलाई दिनुभन्दा सहकारीमा दिँदा चाहिँ एउटा विश्वास, एउटा सरकारी निकाय जस्तै त त्यो होइन।
एकदम।
ब्याङ्कमा अब तपाईँ हामीले पनि दुई चार पैसा जे जति भएको लगेर ब्याङ्कमै राख्नु त हो नि। अब ब्याङ्कै भागेपछि टाट पल्टेपछि हिँडेपछि त सक्यो हेर्नु।
त्यही त।
भनेपछि यो कस्तो हुँदो रहेछ भने अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो नि, बडा अचम्मको नियम पनि रहेछ कि फेरि संसारमा कुनै पनि व्यक्ति संस्था वा के अन्तर्राष्ट्रिय के के रहेछ होइन, टाट पल्टेको भनेर घोषणा गरेपछि तिर्नु चाहिँ नपर्ने रहेछ होइन।
पर्दैन, त्यही त भने हो नि।
टाट पल्टिसकेको छ के लिने त्यो जोगीसँग के लिने हामी त अब
एकदम हो। होइन, तपाईँको भनौँ न सिभिल सहकारीको इच्छाराज तामाङ पक्राउ परेको 8 वर्ष भइसक्यो, जनताले कति पैसा फिर्ता पाए?
फिर्ता खोइ
सुधीर बस्नेतको तपाईँको दशौं अर्बको घोटाला भएको थियो, सरकारले उ गरेकै हो, हाउसिङ थियो, प्रोपर्टी थियो, जनताले पैसा कति फिर्ता पाए?
घोटाला भयो थियो त्यत्रो, अहिले प्रपर्टी पनि त्यत्तिकै छ हो होइन। सरकार एउटा कुरा तपाईँ अब अन्यथा अब मैले गलत बुझेँ है के हो थाहा छैन है, किनभने म पनि विभिन्न खालको अब चोरहरूले आएर म पनि एकचोटि आइटीमा काम गर्थेँ कि, अनि मैले चोरै समातेर लगेर प्रहरीमा बुझाउँदा नि मैले मेरो सामान फिर्ता पाइनँ कि पाइनँ।
पाइएन। अनि
चोरलाई समातेर आफैले समातेर लगेर पुलिस कहाँ बुझाउँदाखेरि बरु पिटाइ खायो होला, दुई चार थप्पड हान्यो होला त्यसलाई होइन, खायो होला, त्यसमा चाहिँ मेरो चाहिँ उल्टै खर्च भयो कि।
हो, त्यति हो। एक्ज्याक्टली तपाईँले भनेको कुरा मैले ठ्याक्कै भनिहालेँ। अब जस्तो मानौ तपाईँको चाहिँ फर इक्जाम्पल तपाईँले भने जस्तो कसैले एउटा मोबाइल चोरी गर्यो, उसले चोरी गरेर त्यो मोबाइल त राख्यो भने त पाइएला होइन, सरकारले समाउला यति अर्ब फिर्ता गराउला भने जीबी राईले नि त पैसा राखेको छैन होला।
हो पाइएला छैन होला
उसले त तपाईँको इन्ट्रेस्टिङ कुरा तपाईँलाई एउटा गरिदिन्छु म, जीबी राईले 10वटा कम्पनीमा लगानी गरेको छ। तपाईँ नेपालमा 10वटा कम्पनीमा लगानी गर्दा भर्खर भर्खर मात्रै 1 वर्ष 2 वर्ष 1 वर्ष 2 वर्ष रनिङ थियो।
यहाँ नेपालमा।
इभन तपाईँको ग्यालेक्सी सुरुवातको सिम्टम थियो एकदम।
सुरुवात सिड मनीको रूपमा युज गर्यो।
अब उनीहरूको प्लानिङ भनेको तपाईँको चाहिँ अब 5 वर्षसम्ममा काम गर्ने, 5 वर्ष पछाडि बल्ल आम्दानी हुन थाल्छ नि त एकदम।
त्यही त हो नि, घर जग्गादेखि लिएर होइन धेरै चाहिँ लगानी हो लगानी गरेको पैसाहरू थियो
अब ग्यालेक्सी टिभी पनि 5 वर्षमा एउटा लेभलमा आउँथ्यो होला, घर जग्गामा हाउसिङमा विभिन्न ठाउँमा लगानी गरेको छ भने पैसा त तपाईँको 16 अर्ब होइन, त्यो 85 अर्ब भयो भने लगानी त भएको छ नि, कतै न कतै लगानी भएको छ।
एकदम यहीँ छ होइन, लगानी भएको छ त्यो पैसा।
अब त्यो चिजहरू त्यो संस्थाहरू कम्पनीहरू डुबेको छ भने, घाटामा छ भने, चलेको छैन भने जीबी राईले पैसा कहाँबाट ल्याउने, सरकारले पैसा कसरी फिर्ता गर्ने?
अहिले त्यसलाई त सरकारीकरण गरेर त्यसलाई झिकेर कति असुल उपर हुन्छ त्यो असुल उपर गरेर होइन, असुल उपर बराबरको चाहिँ बचतकर्ताहरूलाई फिर्ता गराउनु त सरकारले कटिबद्ध भएर लाग्न सक्छ नि त होइन। त्यो कुरोमा चाहिँ नेपाल सरकारले जस्तो अघि भन्नुभयो नि सुधीर बस्नेत, इच्छाराज तामाङ जति सहकारी ठाउँमा छन् होइन, यिनीहरूको चाहिँ अब जो शक्तिमा हुन्छन्, पावरमा हुन्छन्, कसैले समाउने छुनै नसक्ने हेर्नु होइन। अब अहिले उही रवि लामिछानेलाई गएर समात्ने यही भने जस्तै कुरा मात्रै हो होइन।
एकदम
अनि किन भन्दा हिजो त जे होइन
हो। तपाईँले अहिले भर के भन्नुभयो, जस्तो अब त्यो सम्पत्ति बेच्ने अनि ल्याएर तपाईँको तिर्ने भन्नुभयो होइन।
हो हो
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा गरिदिन्छु फेरि।
हजुर
जुन तपाईँको जग्गा भनेको छ, जुन हाउसिङ भनेको छ, जस्तो इच्छाराज तामाङको सिभिल मल पनि थियो नि, हामीले देख्दाखेरि त त्यो करोडौँ आउँथ्यो, तर त्यो जग्गा कहाँ छ, त्यो सिभिल मल कहाँ छ?
अझै पनि छ हो,
ब्याङ्कमा राखिएको छ, ब्याङ्कमा ऋण छ, त्यो बेच्न पाउँदैन, कहाँबाट जनताले फेरि पैसा फिर्ता पाउँछ
ब्याङ्कमा राखिएको छ, ऋण छ होइन। सरकारी संयन्त्रले त त्यो कुरालाई त निगरानी गर्नु पर्यो, हेर्न पर्यो।
भन्नु न। ल जीबी राईले पनि तपाईँको चाहिँ फर इक्जाम्पल जीबी राईले तपाईँको कुनै हाउसिङमा लगानी गरे होला, कुनै घरमा एबिसिडी सम्पत्तिमा लगानी गरे होला, त्यही सम्पत्ति ब्याङ्कमा राखेर ऋण लिएको छ।
हजुर हजुर हजुर
त्यो ब्याङ्कको ऋण फुक नगरिकन त ब्याङ्कले त सम्पत्ति बेच्न दिँदैन।
होइन, यी सबै सरकार आबद्धता निकायहरू हुन् होइन। उनीहरूले चाहिँ आफ्नो पैसाहरू, ब्याङ्कले पनि आफ्नो पैसालाई छुट्याएर बचत भएको पैसा फिर्ता गर्न सक्छ होइन। किनभने त्यो प्रोपर्टी त काम नलाग्ने भइसक्यो नि त, त्यो प्रोपर्टी काम नलाग्ने भयो अथवा त्यसलाई चाहिँ अब भनौँ न किन चाहिँ यो अब तपाईँको के भन्छ यो उसमा बेच्ने लिलाममा हालेर होइन, लिलामीमा हालेर लिलामीबाट आएको पैसा चाहिँ यसरी चाहिँ गर्ने भन्ने कुरामा किन उनीहरूले चाहिँ
लिलाममा अनि लिलाममा हाल्दा त गुरु पहिला उहाँको लोन त सकार्नु पर्यो नि त, परेन?
पर्यो लोन त सकार्नु पर्यो, त्यो बाँकी भए बस्या पैसा बाँड्नु पर्यो, त्यही नै कुरा हो कि।
लोन सकारेर कति बाँकी बस्छ र? जनताले पैसा फिर्ता त पाएन।
हो, यही त कुरा छ। उनीहरूको यो माथि भएको घोटालाको पीडा चाहिँ नेपाली जनताले सहनु पर्यो नि त यहाँ, होइन?
हो, यो तपाईँको टाइप त भनौँ न चाहिँ जीबी राई मात्रै होइन, यहाँ त खर्बौँ रुपियाँ पैसा धेरै मान्छेहरू होइन, ठुल्ठुलो सहकारीहरू यतिखेर तपाईँको चाहिँ अब यसरी घोटाला भएको, भागेको, समातेको कुराहरू छन्।
हजुर हजुर,
अब केदारनाथ शर्माको पनि तपाईँको कति अर्बको घोटाला उहाँ पनि समाउनु भएको छ, केही फिर्ता अब पैसा।
हो, छैन छैन।
यो सरकारले तपाईँको एकदम स्पष्ट एउटा खाका ल्याउनु पर्यो कि गुरु।
नेपाली जनताको खाएकै होइन भने नेपाली जनतालाई यस्तोसँग ठगिँदो रहेछ हेर्नु होइन।
एकदम
कर तिर्ने पनि हामी होइन, बचत गरेर पैसा फिर्ता नदिँदा चुप लाग्ने पनि हामी है, लुटिने पनि हामी है, सबै हामीहरू नेपाली जनताले चाहिँ दुःखै दुःख मात्रै झेल्नु परिरहेको छ कि।
लुट्ने पनि हामी हो, आन्दोलन गर्दा कुटिने पनि हामी, हेर्नुहोस्।
यही सिस्टमलाई हटाउनेलाई सुशासन चाहियो भने हो नि त होइन।
एकदम
यो सङ्गठित अपराधमा चाहिँ को को संलग्न थिए भन्ने कुराहरू हिजोको दिनमा होइन। अब उनीहरू अब हामी नयाँ मान्छे हो, यसले चाहिँ केही गर्छ देश बनाउँला भनेर माथि चुनेर पठायो हेर्नु। त्यत्रो कति वर्ष चाहिँ जङ्गलमा बसेर युद्ध गरेको, यो बनाइन्छ र त्यो बनाइन्छ भनेर माओवादीले भने होइन भने।
एकदम
उनीहरू गएपछि 4-5 जनाको परिवार अलि यताउता के के भयो, त्यसपछि सकियो हेर्नु, तै चुप मै चुप सबै सकियो भनेपछि त्यो कुरालाई त अब पिल्सिएको त भन्दा तिनी नेपाली जनता पिल्से कि मारिने तिनीहरू नै भए हेर्नु होइन।
हजुर हो, हो नि, एकदम
यहाँ चाहिँ कस्तो भने बुद्धिमाथि नेपाली जनताको यो अबोध भन्छ कि भेडा पनि भन्छन् कतिले होइन, योमा चाहिँ भनौँ इमोसनमा चाहिँ खेलिँदो रहेछ कि।
एकदम हो।
त्यो भएर नेपाली जनताले सजग हुनु चाहिँ जरुरी छ पहिला कुरा होइन।
होइन गुरु, एउटा सर्भिसमा हामीले चाहिँ एउटा विश्लेषण गर्दा लामो समयदेखि राजनीति पोलिटिकलसँग जोडेको मान्छेहरूको काण्ड त कति छन् छन् होइन, पक्कै पनि तपाईँको पक्कै पनि इन्ट्रेस्टिङ कुरा चाहिँ अब त्यो नै छ कि गुरु।
यो एकचोटि हेर्नु त, एकचोटि हेर्नु त,
भनेपछि अब अलिकति तपाईँले भने जस्तो हामी साँच्चीकै पिल्सिने चाहिँ जहिले पनि पिल्सिने देखियो।
जनतै परिरहेछन्। जनताले चाहिँ अब बरु नेपाली जनता यति सोझा, बरु विदेशमा गएर 50 डिग्री 60 डिग्रीको घाममा तापेर चाहिँ ऋण तिर्न तयार होइन।
एकदम हो,
अब त्यहाँको पैसा खोज्नलाई हामीलाई अब न्याय छैन, केही छैन, न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला होइन।
हजुर हो,
अहिले कोही सुनवाई हुँदैन, केही हुँदैन, खानेले कोसँग माग्ने जाने, माग्ने जा भन्छन् होइन, कोसँग राख्न दिया भनेर त्यसको पीडा चाहिँ नेपाली जनताले बोकेर भोगेर हिँडिरहेछन् कि होइन। त्यसमा चाहिँ अब अघि भनिहाल्नु तपाईँले, बच्चाको फिस तिर्न नसकेर स्कुलबाट निकालिएका छन्, औषधि खान नपाएर मरेका छन् होइन जनताहरू।
एकदम हो,
भनेपछि पिल्छिएको त भने नेपाली जनतामाथि अन्याय भयो नि त। अब कसो कारणले भन्दा यिनी अब अहिलेको किन यो वितृष्णा किन आयो त राजनीतिक दलहरूप्रति भन्दाखेरि यस्तै यो त भोलि किनभने सहकारी भनेको सरकारी नै निकाय, अर्ध सरकारी निकाय हो कि थियो कि त्यो होइन।
हो नि, पक्कै पनि राष्ट्रको आर्थिक नीतिभित्र तीन खम्बे नीति है प्रमुख नीतिभित्र पर्ने
सरकारले तिन खम्बे नीतिको एउटा त्यो नीतिमा पर्थ्यो नि त। त्यो नीतिमा चाहिँ के रहेछ भन्दा आखिरी अब त्यहाँका सञ्चालक को हुन्थ्यो भने राजनीतिक पोषक हुँदो रहेछन्, राजनीतिक व्यक्तिहरू हुँदो रहेछन्, लगानी पनि उनीहरूकै हुँदो रहेछ।
व्यक्तिहरू नै हो, हो एकदम
अब बचत अब यसमा चाहिँ डुब्दैन हाम्रो भनेर नेपाली जनताले गएर चाहिँ दुःख गरेर मकै पोलेर खोइ के गरेर लग्यो, दुई चार पैसा दुई चार पैसा गरेर चाहिँ गरे होइन।
हजुर हो, हो
कतिले विदेशमा पठाएको पैसा बिचरा त्यतिखेर मलाई एकदम याद आउँछ कि एकजना महिला हुनुहुन्थ्यो बिचरा सभासदै उठाइदिएर उहाँलाई त जिताइदियो भने हुन्छ लाग्छ कि।
एकदम
उहाँको श्रीमान चाहिँ कतार कि कहाँ बसेर पैसा कमाएर पठाउनु भएको रहेछ, 10 लाख रुपियाँ पैसा पठाउनु भएको रहेछ, उहाँले लगेर सहकारीमा राख्नु भएको रहेछ। सहकारीको त्यो सञ्चालकलाई गएर भनिरहनु भएको थियो कि त मलाई पनि लैजाऊ होइन, मलाई पनि तिमीसँगै लैजाऊ बरु होइन, त पैसा फिर्ता दिँदैन भने मलाई त घरमा बस्ने दिँदैन, मलाई दिबिराकै केस हो है।
ए हजुर हो, हो, हो जीबी राईकै केस हो नि गुरु। हो, कुमार रम्तेल जहाँनिर तपाईँ 5 स्टार होटलमा प्रोग्राम गर्नुभएको थियो, पोखराको पीडित हुनुहुन्थ्यो।
भनेपछि यस्ता यस्ता घटना है हो। भनेपछि त्यो पीडाकै भित्रबाट कस्तो त्यो कस्तो अब त्यो एउटा कुन कुन स्तरको हो क्या त्यो 10 वर्षको मेहनत पनि गयो बुढाको, बुढीले राखेको पैसा विश्वासले सम्बन्ध पनि छुट्टिने भयो, जीवनै डामाडोल भएन, हरेकको घर जीवनै सकिएको छ भने मान्छेको कतिले आत्महत्या गरेर मरेका छन् पैसा डुबेर।
एकदम हो, एकदम। अनि सम्बन्ध पनि छुट्टिने भयो, जीवनै डामाडोल हुने भयो।
भनेपछि यसको जिम्मा चाहिँ सरकारले कसरी लिने त?
एकदम
अहिले जुन अब जीबी राई एउटा अब जीवित छन् कि मरे कि यो कुरोको बहस लम्ब्याउनु भनेको चाहिँ यो कुरोलाई चाहिँ अलिक आलटाल गर्ने नीति मात्रै जस्तो लाग्छ मलाई।
देखियो, त्यो देखियो। बरु त्योभन्दा तपाईँको कसरी हुन्छ सोलुसन गर्नेतिर होइन, अब अन्य चिजहरू त्यही त।
समाधान कसरी हुन्छ त्यहाँतिर जानु पर्यो एकदमै।
अब ग्यालेक्सी टिभीमै तपाईँको कति सामानहरू छ भने त्यसलाई पनि बेचेर भए पनि केही होइन सहुलियत दिन सक्यो, अथवा न ग्यालेक्सी टिभीमा लगायत
हो, बेचेर भए पनि हो, हो सक्यो। सबै नआए पनि 1 करोड राखेको छ भने अहिले त 5 करोड आए पनि खुसी हुने बेला छ भने फिर्ता त भयो नि थोरै भए पनि होइन, सकेन सानो भए पनि दिनु पर्यो।
त्यही त हो। ल ब्याज दिन सकेन सामा भए पनि होइन,
अब सबै सकेन, केही त आयो, त्यसमा पनि जान सक्यो होइन।
त्यही त
भनेपछि सबै माया मार्नु सट्टा केहीमा त आयो नि त उसको, त्यसमा पनि चित्त बुझाउनु पर्ने बेला छ हेर्नु अहिले होइन।
एकदम हो, पक्कै पनि हो।
जस्तो गुरु अलिकति अब हामीले कुराकानी गर्दाखेरि राज्यमा जुन हिसाबको यति बेला तपाईँको चाहिँ अब एडिबीबाट जुन चाहिँ अर्बौँ ऋणको कुराकानी गर्नुभयो नि, अब त्यो ऋण लिएर देश विकासको लागि अहिले कुराकानी गर्दै गर्दा होइन, अब तपाईँको ऋण पनि त भोलि त फेरि तिर्नै पर्यो नि, ब्याज चाहिँ तिर्नु परेन र नेपाली जनताले?
हजुर हजुर, होइन त्यो त अब कस्तो भने नेपालभित्र छिरिसकेको पैसा होइन नेपालमै रहन्छ होइन, बाहिर जाने कुराहरू अब अहिले आर्थिक नीतिमा भर पर्छ, आर्थिक नीतिहरू पनि परिवर्तन गर्ने भन्ने चर्चा पनि आएको थियो सोसियल मिडियाहरूमा होइन। अहिलेसम्मको अवस्थामा चाहिँ अघि नै तपाईँले भन्नुभएको जस्तो जीबी राईले आफैलाई लिएर आफैले सबै सम्पत्ति तत्कालीन अवस्थामा कति बाहिरियो देशबाट होइन, कति देशभित्र छ, अब विभिन्न कम्पनीहरूमा उनीहरूले चाहिँ लगानी गरेर डुबेर नसकेर अब कानुनी समस्याको कारण भागेर हिँडेका हुन् कि कसैले चाहिँ भगाएका हुन् कि आफ्नो पनि ढाकछोप गर्नलाई होइन, त्यो कुरा त सरकारले चाहिँ अनुसन्धानको काम त प्रहरीको काम के त होइन।
त्यही त हो।
भनेपछि एउटा जीबी राईलाई समात्न नसक्ने एउटा ऊ चाहिँ एउटा अपराधी नै अपराधी भने ठग भनौँ न होइन, त्यत्रो जनतालाई चाहिँ प्रसव पीडा दिने अवस्थाको मान्छेलाई होइन त्यो गर्न नसक्नु त लज्जास्पद पनि हो कि होइन।
एकदम हो।
त्यो हिसाबले जुन अब अहिले निर्वाचित भएको 2/3 बहुमत बलियो सरकारले पनि मरिसक्यो भन्छन्, अब मरिसक्नुभयो उहाँ त अब आश छैन भने त हुन्थ्यो भने त होइन,
त्यही त नि हो। होइन, तपाईँको पूर्व प्रधानमन्त्री जस्तो भनौँ न केपी शर्मा ओली, गृहमन्त्री दुवैजनालाई समाउँदा जीबी राई त उहाँहरूभन्दा ठुलो त पक्कै पनि होइन होला।
होइन हो त, त्यही त। भनेपछि अड्क्यो कहाँनिर उहाँलाई समातेर ल्याउनु पर्यो, उहाँलाई देखायो भने यहाँनिर अब के थाहा यहाँ अब कहाँ कता सेटिङ कसको कसरी छ, अब हामीलाई जनतालाई त थाहा हुँदैन हेर्ने यो कुराहरू होइन।
अड्केको कहाँनिर हो के खासमा चाहिँ?
किनभने यो कुराहरू चाहिँ नेपाली जनतालाई स्पष्ट अगाडि, किनभने मान्छेलाई डुब्ने त डुबी त सक्यो, चित्त त बुझाइदिनु पर्यो कम्तीमा, यो कारणले भएर
एकदम होइन, यो देश हाम्रो अचम्मको छ। तपाईँको जो मान्छे बलात्कार भएर तपाईँको मरिसकेको छ, मरिसकेको मान्छेको पनि यहाँनिर प्रमाण भेटिँदैन।
हो भेटिँदैन,
जो मान्छे बलात्कार भएको छ, मान्छे पनि छ, बलात्कृत पनि छ, त्यो पनि पुष्टि हुँदैन होइन।
हुँदैन, गजब छ।
गजबको छ क्या हाम्रो चाहिँ अब न्याय प्रणाली भनौँ न।
हो हो, अहिले अब हरेक कुराहरूमा सुधार गर्नुपर्ने ठाउँहरू सुधार पनि हुनु पर्यो होइन, र भोलिको दिनमा त्यही कुराहरू फेरि रिपिट हुनु पनि भएन, त्यो कुरामा चाहिँ कन्सियस हुनु पर्यो अहिलेको सरकार होइन।
एकदम हो।
तर त्यो कुरा
होइन गुरु, जस्तै एउटा कुरा भनौँ न, यहाँनिर तपाईँको चाहिँ अब पुरै माछा समात्यो, ठुलो माछा समात्यो, यो माछा समात्यो भनेको छ, ऊ माछा समात्यो भनेको छ, फेरि तपाईँको 2-4 दिन राख्यो, इन्भेस्टिगेसन गर्यो, छोडिदिएको छ। हेर्नुहोस् है, भनेपछि तपाईँको यो त हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो भएन।
होइन, यो त कस्तो भने एउटा स्टन्ट भन्थ्यो नि त पहिला, एउटा शब्द थियो कि प्रयोग गर्थ्यो कि होइन, स्टन्ट गरियो स्टन्ट गरियो भन्थ्यो नि
आहा, सरकारले नीति नियम टेकेर कानुन टेकेर भोलिको नतिजा के हुन्छ त्यो नहेरिकन एक्सन लिएको जस्तो पो देखियो त यतिखेर।
होइन। अहिले त अलिकति त अब थोर बहुत कति पर्सेन्टेज थोरै धेरै थोरै के होला, प्रतिशोध पनि हो नै हेर्नु होइन। प्रतिशोध काहीँ न काहीँ मिक्स छ क्या यसमा होइन।
पक्कै पनि
किनभने तपाईँको हिजो मैले अघि हामीले कुरा गऱ्यौँ, ओली र चाहिँ के अरे महेश बस्नेतले होइन जितेको भए, बहुमत ल्याइदिया भए यिनीहरू खोरमा जानै पर्थ्यो, प्रतिशोध त्यहाँ पनि हुन्थ्यो हेर्नु होइन।
त्यही त हो, एकदम।
अब यिनीहरूले अलिअलि प्रतिशोध मिसाए, अब अपराध पनि थोर बहुत गरेकै होलान् उनीहरूले, त्यो पनि दुइटै मिक्स माक्स गरेर यिनीहरूले गरेका छन्, समातेका छन् अहिले होइन।
हजुर हो हो,
भनेपछि यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने तपाईँको अब आउने सरकार प्रति पनि नेपाली जनताले निराश हुनु नपरोस्, यसको ग्यारेन्टी त सरकारले गर्नै पर्छ हेर्नु होइन।
एकदम हो,
होइन, अब आउने जुन ऊ छ होइन, अब जति निर्वाचित अब आउने समयमा पनि यस्ता खालका घटनाहरू त नघटुन्, किनभने नेपाली जनताले धेरै पीडा दुःख भोगिसकेका छन्।
त्यही त। होइन, राजनीतिक पृष्ठभूमि हेर्नु न चाहिँ कुरो, अब तपाईँको लामो समयदेखि राजनीति गर्दै आएको मान्छे पनि विवादमा परेको छ, उसैको पनि काण्ड छ।
हो हो
विगत 4 वर्ष 3 वर्ष पार्टीको हिस्ट्री बोकेको रवि लामिछानेको आफ्नै देशैभरि रोइलो छ।
हो
अब तपाईँको हुँदा हुँदा यतिखेर चाहिँ के अरे गृहमन्त्रीको रूपमा उदाएको चाहिँ अब सुदन गुरुङजीको पनि यतिखेर उहाँको राजनीतिक पृष्ठभूमि भनेको जेनजी आन्दोलन पछाडि 6 महिना भयो होइन।
6 महिना भयो
अब यतिखेर उहाँको चाहिँ 20 रोपनी जग्गाको काण्डको विषयमा आइरहेको छ। यो खास कसरी बुझ्नु भएको छ यो विषयमा?
होइन। यस्तो के त्यो बुझ्ने भन्दा पनि नेपालमा अलिकति भनौँ न एउटा स्वच्छ छविको व्यक्ति नै छैनन् कि जस्तो लाग्न थाल्यो क्या अहिले हेर्दाखेरि होइन।
भनेपछि नेपाली नपाउने हो अझै पनि?
अब त्यस्तो होइन, अहिले उहाँहरूको अब हुन त उहाँले त्यो लिजमा लिएको अरे पोखरामा के जग्गा कति वर्षको लागि भनेर, त्यो खालको सरकारी जग्गा रहेछ अरे, खै के के त्यसलाई चाहिँ जोगाउने प्रयास भयो भन्ने खालको कुराहरू आइरहेछ हेर्नु होइन।
अब सायद तपाईँको उहाँले पनि त स्पष्टीकरण दिनु पर्दैन होला र, विज्ञप्ति जारी गर्नु पर्दैन होला र?
दिनुपर्छ, उहाँले दिनुपर्ने हो, किनभने उहाँले एउटा गृहमन्त्री जस्तो मान्छेले होइन, हिजो तपाईँको रवि लामिछाने पनि त गृहमन्त्री थिए नि त होइन।
त्यही त।
रवि लामिछाने जसरी चाहिँ एउटा सहकारीको मुद्दा केस आउने बित्तिकै पछाडि हट्न बाध्य भयो नि त होइन।
बाध्य भयो, उहाँले न्याय दिनु पर्थ्यो।
त्यस हो न्याय
कतिपय घटना दबाएको भन्ने कुरा पीडितको तर्फबाट नै आएको छ।
आएको छ भनेपछि त्यो यो अहिलेको समयमा पनि तपाईँको उहाँले चाहिँ गृहमन्त्री अहिले सुदन गुरुङजीले पनि पोखराको जग्गाको बारेमा मेरो यस्तो यस्तो हो, उहाँले चाहिँ अब त्यत्रो उहाँले चाहिँ लिएर आउनुहुन्छ के अरे, उहाँले अब यो विभिन्न खालका चाहिँ लाइभमा बसिरहनु भएको हुन्छ होइन, लाइभमै बसेर नेपाली जनतालाई सुसूचित गरायो भइगयो नि, जे हो त्यही कुरा मैले यसो यसो हो त्यहाँ मैले लिएको थिएँ, मेरो पनि जग्गा पर्यो, तर त्यो जग्गा मैले यति वर्षको लागि भनेर ल्याएको थिएँ, केही गर्नलाई लिनुभएको थियो, समाजसेवा गर्न, उन्नति गर्न, प्रगति गर्न हुनसक्छ, लिन सक्छ।
एकदम एकदम होइन, उहाँले लिजमा लिएको जग्गा हो भने फेरि अब मेरो जग्गा हो, मेरो जग्गा जोतिए पनि हुन्छ, अब तपाईँको डोजर लाए नै हुन्छ भनेर किन बोल्नुभयो, कति कारणले बोल्नुभयो, त्यो पनि कुरा आउला फेरि।
त्यही त, त्यो पनि कुरा अब हो, किनभने उहाँको अधिपति हुँदैन नि त, लिजमा लिएको जग्गा
अनि उहाँको जग्गा होइन लिजमा छ भने लिजमा पनि लिएको भन्ने कुरा आयो।
हो,
फेरि 10 महिनाको भाडा, 2 महिनाको भाडा तिर्नु पऱ्यो, 10 महिनाको तिर्नु भएन, 2 लाख रुपियाँ बुझाउनु भयो, 10 लाख रुपियाँ उहाँले अहिलेसम्म तिर्नु भएको रहन्छ भने।
बुझाउनु भएको छैन। होइन, यो स्पष्ट मान्छेले कस्तो हुन्छ भने गल्ती एक ठाउँमा गरे हुन्छ हेर्नु होइन, त्यो गल्तीको ढाकछोप गर्दा धेरै गल्तीहरू पछि आउँछन् क्या, त्यो भएर जे हो त्यो भन्दै भइहाल्यो त भने होइन।
एकदम हो,
उहाँलाई त अहिले कसले पौडिन आइहाल्ने छैन, समातिहाल्ने छैन, जनतालाई सुसूचित गराउने होइन, मिडियालाई सूचना मार्फत चाहिँ एउटा जारी गरेर सत्य तथ्य यो है भनेर स्पष्ट भनिदियो भने त उहाँको पनि त गल्ती नै होला दुई चारवटा कुरा होइन।
आफै सरकारमा हुनुहुन्छ हो, एकदम
उहाँले आफ्नो भित्र भएका कुनै गल्ती नै भएर काम गर्दाखेरि गल्ती हुन्छ नहुने होइन होइन, यो चाहिँ स्तरमा चाहिँ गल्ती भएको थियो, यसलाई चाहिँ हामी सुधारेर अगाडि बढ्छौँ, यसरी चाहिँ भएको, तर यो हाम्रो योजना पऱ्यो, यो चाहिँ गर्न आयो भनेर स्पष्टीकरण दिए त हुन्छ नि होइन।
एकदम हो,
तर उहाँहरू के भने गुपचुप त्यसमा मिले म त के कता यताउता मिलाउने कुरोमै उहाँहरू बढी लाग्नुहुन्छ, भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ फेरि हेर्नु होइन। अब न्यायालयमा आफ्नो मान्छे छ भने मिलाइदिने, म मिलाइदिन्छु नि हजुर भन्ने त्यहाँ आउँछ अगाडि,
भन्नु पर्यो, त्यहाँनिर लबिङ सुरु हुन्छ, त्यहाँ पनि चलखेल सुरुवात हुन्छ फेरि हेर्नुहोस्।
चलखेल सुरुवात हुन्छ भनेपछि स्पष्ट एउटा हुनु पऱ्यो कि स्पष्टता भन्ने कुरो चाहिँ मदन भण्डारीमा साह्रै राम्रो देख्थेँ मैले पहिला नेकपा एमालेमा, किनभने 46 साल पछाडि 2-4 वर्ष मदन भण्डारीको यसो हेर्न पाइरहेको थियो म कहिलेकाहीँ भाषणहरूमा, हामी त विद्यार्थी थियौँ सन त होइन, उहाँले चाहिँ यति स्पष्ट बोल्नुहुन्थ्यो, आफूभित्रै केही नराख्ने कि उहाँले, उहाँ त्यसै मदन भण्डारी बन्या होइन कि होइन, उहाँको चाहिँ एउटा एकैचोटि चाहिँ एमालेको लहर आएको होइन कि, उहाँले त लहरै ल्याइदिनु भएको थियो नि त होइन।
एकदम हो, एकदम हो,
भनेपछि त्यो एउटा त्यतिको स्पष्टता चाहिँ भएको नेता चाहिँ हुनु पर्यो कि नेपालमा, किनभने
एकदम हो। होइन, अहिले पछिल्लो समय यसो हेर्दा हर्कजीको चाहिँ खासै त्यति देखिएन भन्दाखेरि फेरि हर्कजीको तारिफ गर्यो, अरूलाई गाली गर्यो भन्ने खालको कुराहरू होला।
हजुर
त्यस्तो खालको भ्रष्टाचारमा विभिन्न किसिमको चिजहरूमा त्यो डुबिएको, विवादमा परेको भन्ने हर्कजीको चाहिँ अलिकति देख्न पाएको छैन। खैर अलिअलि कता कता उहाँको पनि सुनिन्छ।
होइन, यस्तो छ, हर्क साम्पाङ भनेको स्पष्ट हो, तर उहाँको अलिकति इमोसनल, मैले पहिला पनि भन्ने गरेको थिएँ नि त, भावनात्मक के स्वभावले नै उहाँ अब कस्तो चाँडै रोइहाल्ने, दुःख देख्न नसक्ने होइन, अब अलिकति रिसाउनु पऱ्यो भने नि एकदम रिसाइहाल्ने, बोल्न पनि नजान्ने होइन, अब नजान्ने नै भनौँ न होइन, बोल्न पनि नजान्ने, आइसियोस् गइसियोस् खाइसियोस् हजुर आइसियोस् बसियोस् भन्न नजान्ने होइन।
एकदम स्वभावले नै त्यो देखियो। एकदम हो।
हाम्रो त यो अब अलिकति हाम्रो सोच विचार पनि त्यस्तै छ नि त। उहाँ चाहिँ कस्तो नि सोझो हो, अब राईको बच्चा होइन, उहाँ अब पूर्वतिरकै पर्नुहुन्थ्यो अरे है, त्यो
भन्यो भने मेरो नेचरै यही हो, मेरो स्वभावै यही लिएर आएको हो भन्नुहुन्छ।
सबै त्यही त उहाँले एउटा अब उहाँका नराम्रा कुराहरू, अब भ्रष्टाचारका कुराहरूमा लिप्त भएको होइन भन्ने कुरा त धरानी जनताले बुझेका छन् नि त, त्यही भएर नै उहाँलाई चाहिँ मेयरमा जिताएका हुन् नि त होइन। उहाँ चाहिँ फेरि राजनीतिमा पहिलादेखि उठ्दै हार्दै उठ्दै हार्दै गर्नुभएको रहेछ, के हो नि हुन त उहाँको कता एउटाले चाहिँ उहाँको नेगेटिभ बनायो होला सायद होइन, विदेशमा गएर बेल्चा चलाएको अरे, वैदेशिक रोजगारीमा गएर चाहिँ खोइ के ज्यामी भएर काम गरेको के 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 हालेको थियो कि त्यो मलाई थाहा भएन होइन, त्यो खालको चाहिँ टोल जस्तो बनाएर हालेको थियो।
ए हजुर, ए हजुर, हो हो,
अब त्यो श्रम गर्नु त नराम्रो कहाँ हो र भने, श्रम गर्नेलाई अब श्रमिकलाई गाली गर्दा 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 हामी यो अवस्थामा पुगिसक्यौँ होइन।
दुःख पाइयो पाइयो पाइयो, दुःख पाइयो।
अब हामी मालिक त होइनौँ हेर्नु होइन, भनेपछि श्रमिकलाई कहिलेसम्म गाली गर्ने कि, श्रमलाई गाली नगरौँ, श्रमिकलाई सम्मान गरौँ, श्रमको सम्मान होस्, श्रम सबैले गर्नुपर्छ, उन्नति प्रगति त्यसैमा छ भनेर भनेर आयो भने त हर्कले त होइन।
एकदम हो, हजुर हो, हो,
त्यो कुरोलाई चाहिँ अब हर्क साम्पाङले उन्नति प्रगति सबै कुरा त्यसमा देखाएका छन् हेर्नु, भनेपछि त्यो कुरोलाई चाहिँ नेपाली जनताले बुझेका पनि छन् हेर्नु होइन। अब केही समय लाग्ला, थोरै समय किन हो रहेछ नेपाल। अब अहिले जुन हर्क साम्पाङको जुन आफ्नो मुद्दा छ, आफ्नो मुद्दामा चाहिँ जुन उनले चाहिँ प्रस्तुत गर्न सके भने होइन, नेपाली जनतासम्म पुर्याउन सक्यो भने अर्को अर्को चुनावमा पनि मलाई लाग्छ सङ्घ संस्कृति पार्टीले राम्रो नतिजा पनि ल्याउँछ र हर्क साम्पाङले चाहिँ एउटा श्रमलाई जोडेर देशलाई चाहिँ समुन्नततिर लान्छन् कि जस्तो लाग्छ कि।
हजुर हो, एकदम हो,
किनभने तपाईँको यो ऋण मागेर, किनभने हिजो प्रतिनिधि सभामा चाहिँ कुनै हाम्रो गगन थापाले कसले भन्ने सुनेको थियो नि हामीले होइन, उहाँले चाइनाबाट अलिकति ल्याउँ, इन्डियाबाट अलि यसो झोली थापौँ, यता थापौँ उता थापौँ भनेर त्यो चाहिँ त्यस्ता खालका अभिव्यक्तिहरू आउँथ्यो हेर्नु।
हजुर हो हो, चाइनाबाट ल्याउँ, इन्डियाबाट ल्याउँ, अमेरिकाबाट ल्याउँ।
भनेपछि उहाँहरूसँग त के पनि रहेछ, सबै खाइसकेको रहेछ
फेरि बालनजीले मेयर हुँदा पनि विदेशीको ऋण लिनु भनेको यो चाहिँ एकदम घातक हो, यो लिन हुँदैन भनेर स्ट्याटस लेख्नु भएको रहेछ।
हो
उहाँ चाहिँ तपाईँको यतिखेर 28 दिन नबित्दा 28 अर्ब चाहिँ ऋण तपाईँको यतिखेर उहाँले फेरि लिनको लागि प्रोसेस अगाडि बढाउनु भएको छ।
होइन। त्यो त कस्तो हुन्छ भने अब छिमेकमा अब लेनदेन भन्ने कुरा छिमेकमा पनि चल्छ हेर्नु होइन। पैसा उन्नति प्रगति गर्नको लागि पैसा पनि चाहिन्छ
होइन गुरु, एउटा भोलि तपाईँले ऋण लिएपछि ऋण दिने आधार पनि त चाहिएला नि त, कहाँबाट तिर्ने, कुन ठाउँबाट तिर्ने, ब्याजसहित तिर्नु पनि त पर्ला नि त।
होइन। त्यो त उनीहरूले होइन पर्ला होइन। त्यो होइन, हिजो चाहिँ अब अधिक ऋणको कारण अब श्रीलङ्का सकिएका उदाहरण, बङ्गलादेश सकिएका उदाहरणहरू पनि छन् नि त होइन।
एकदम।
भनेपछि अब देशै सकिएका उदाहरणहरू छन्। देश सकिने भनेको ऋण लिएर रहेछ नि त खासमा होइन। यो कुरालाई नेपाली जनतालाई बुझाउने त कसले त? भनेपछि जो सत्तामा पुगे पनि अब ऋण त चाहियो भने लिनै पर्छ भनेपछि यो ऋण लिएको जुन पैसा छ यसलाई चाहिँ उत्पादन क्षेत्रमा लगाउनु पर्यो होइन।
त्यही त हो।
यसबाट चाहिँ नाफा कमाएर दिने मान्छेले त्यो स्थिति हुनु पर्यो।
भोलि त्यहाँ ऋण पनि तिर्न सक्ने आधार बन्नु पर्यो।
जस्तो मैले कुनै ब्याङ्कबाट लोन लिएँ भने त्यो मैले नाफा कमाउँछु अनि उसको ब्याज पनि तिर्छु, साउ पनि तिर्छु, अनि व्यापार पनि गर्छु भनेर लिने हो नि त।
तिर्छु,
त्यही नै त तरिका होला होइन।
पक्कै पक्कै पनि
भोलि म अब खाएर भाग्ने भने त जीबी राईको चाल भइहाल्छ फेरि होइन।
त्यही त नि हो।
अब जति खाए नि हुने, उ गरे नि हुने भन्ने त अब न जीबी राई रहे न ऊ रह्यो अहिले सहकारी नरह्यो भनेपछि त्यही ताल हुने हो।
सहकारी रह्यो न बचत रह्यो।
त्यही भएर अहिलेको जुन एउटा सिकाइको क्रममा होइन, हेराइको क्रममा चाहिँ समयमा भनौँ होइन, हर्क साम्पाङको राम्रो लाग्छ मलाई पनि। अहिले उता पश्चिम पुग्नु भएको रहेछ, अहिले दार्चुला कहाँ जानु भएको रहेछ होइन, दार्चुला पुल बनाउनु जानु भएको छ क्यारे।
हजुर हो, दार्चुलामा पुल बनाउन जानुभएको छ,
उहाँलाई जनताले यस्ता खालका श्रमजीवी एउटा भनौँ न श्रमजीवी प्रतिनिधिहरूलाई होइन साथ पनि दिन्छन्।
एकदम
त्यहाँ सुरुमा जाँदा पनि उहाँहरूलाई बाजागाजा सहित स्वागतै गरेको छ, खादा माला लगाएर होइन।
स्वागत गर्नुभएको थियो। एउटा पुल भन्ने ठाउँमा भयो भने दुईटासम्म बनाउन सक्ने भनेर जानुभएको छ।
हो होइन, आवश्यकता कहाँ छ त्यहाँ मोबिलाइज हुनु पऱ्यो नि त सम्पूर्ण शक्तिहरू है।
गुरु, सारमा तपाईँको हामीले बुझ्दाखेरि जीबी राई जीवितै छन्, यदि उसलाई कसैले मार्न चाह्यो भने ऊ मारिन सक्छ, नभए उहाँ जीवितै हुनुहुन्छ।
हजुर, मारिन सक्छ। हजुर,
अब जीबी राई भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब सारा सहकारी पीडितले पैसा फिर्ता पाउनु पर्यो, कसरी पाउने, कति पाउने, सरकारले यसको रोल मोडल बनाउनु पर्यो।
पाउनु पर्यो, पाउने सरकारले तोकिदिनु पर्यो, देखाइदिनु पर्यो। एकदमै
यतापट्टि ध्यान दियो भने त्यसको चाहिँ उचित होला।
एकदमै जनतालाई चाहिएको त्यति हो।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै।
हस्, नमस्कार, नमन सबै।